चितवनमा बन्न लागेको अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालामा जुटिरहनु भएको छ। उहाँहरूलाई म आफै पनि केही रकम सहयोगको अभियानमा जुटिरहेकी छु। यो कार्यक्रम सकिने लगायत यो मेला महोत्सव सकेर त्यो कार्यक्रममा सरिक हुनेछु। टाढै भए पनि उहाँहरूलाई सोध्नेछु। यो मिडिया मार्फत, भिडियो मार्फत पुग्नेछ। देश तथा विदेशमा संसारभर एकैसाथ हाम्रो अतिथिज्यूहरू पाल्नु भएको छ। यसै क्रममा उहाँहरूको यात्रा हामी शुभ रहोस् भन्ने चाहन्छौँ। उद्योगवाणी सङ्घ सबै आफ्नो समयको व्यस्तताको बावजुद हाम्रो यो छैटौँ दिनको महोत्सवभित्र परिसर गरिदिनु भयो, अवलोकन गरिदिनु भयो, हामी आभारी छौँ। सबैप्रति हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। भन्दै अहिलेको लागि भने कुन्जना घिमिरे दिदी। लौ न भनिया बाबु, नाति नातिना, नन्द अमाजी, छोरा बुहारी, सासू ससुरा, सम्धिनीहरू, लौ नमस्कार छ। सन्चै हुनुहुन्छ? राम्रो हो। यही कार्यक्रममा आउन भनेर लाउँदाखेरि मलाई एउटा बाबुले टपलक्क लाएर यही आमा केही त खाएर जाने होला नि भन्नुभयो। हेर्नुहोस् है, त्यसपछि एक के खानेहरू मलाई केही पर्दैन, त्यो गुल्मीको वामी टक्सर भन्ने कार्यक्रममा जान पाएपछि मलाई केही पनि चाहिँदैन। तलपट्टि हाम्रा सम्धिनीहरू छित्रेर बस्नु भएको छ, उहाँहरूलाई एकै ठाउँमा बनाउनलाई म तलै जान पर्छ। सुनकोटीको निधारमै रहेछ, मेरो त हरायो। हेर्नुहोस्, तपाईँ त भएका पहिलाका सम्धिले बेचेर तिन पानी खाएर नाचे कुन साइलीसित भयो त नि भन्नुभएको छ। आफूले टिको लाउन पाउनु भएको छ, मलाई भयो त नि भन्नुभएको छ। हेर्नु सम्धिनी, यही कार्यक्रममा आउन भनेर लाउँदाखेरि यो बुहारीले बाटो छेकेर ए आमा केही त खाएर जानुहोस् न भने के। अनि त्यसपछि ए बुहारी मलाई खानु पर्दैन, वामी टक्सरको त्यो कार्यक्रममा जान पाएपछि मलाई खानै पर्दैन भनेको, ए केही त खाएर जानुहोस् न भने ले नि त ले, त्यही पनि उहाँ जाँदैछु, खान त परिगयो। राम राम राम, यो बुहारीले छोरालाई सोधेर आयो कि नसोधेर? सोधेरै आएको। धन्न आमाहरूको बिचमा बसेर रहेछ, नत्र त्यता देवर जेठाजुको बिचमा बसिया त फेरि साँझ खिडियो कलमा मार्ने अरे गाली गर्थ्यो छोरोले। या आमा छोरी दुईटापट्टि लिएर आउनु भएको, लौ सम्मान छ, सबैलाई सम्मान छ। टाढा टाढा हुने पनि अलि नजिक नजिक आउनु पर्यो का। हजुरहरू हुनु भएन भने त म सभा आए जस्तै लाम्दैन। यति राम्रो हरियो सागको घाँस बोकेर आउनु भएको रहेछ, कति रमाइलो मेरो सम्धिनी। पहिला पहिला गीत गाएको बिर्सिनु भयो क्यारी क्यारी सम्धिनी?
हजुरले हरियो तामी खाएर घाँटी सुकेन खानु होला भनेर।
ए त्यस्तो हो, हरियो चिज खाएपछि त आँखा देखिन्छ हेर्नुहोस्। अनि बुहारीको कुरो जोड्न पर्यो, धेरै लामो गरेर नि भएन मञ्चमा। हाम्रो अतिथिज्यूहरू फेरि एक्लै ठुलो ठुलो कता गयो त्यो राशि फतौरी भनेर हेर्नुहुन्छ के? तपाईँहरू टाढा टाढा हुनुभयो भने नजिक गराउनु भनेर आएको, त्यही बुहारीले केही त खाएर जानुहोस् न भनेर लौ नि त ले नि त ले भनेर ल्याएको। झन्डै 34वटा रोटी 2 गिलास दही लिएर आएर मरिन्छ फेरि। ए यत्रो क्यारेको राक्षसलाई चाहिँ म त सौतिन खान भनेर भनेको, खानुहोस् न आमा खानुहोस् भने खासै भोक पनि थिएन, पातली पातली मुन्छे, खान नि सौथिन। 32वटामा जम्मा 30वटा खाएँ, अरू सबै फिर्ता गरिदिएँ। यो कुन्जना घिमिरे दिदीको क्यारिकेचर मन पर्ने जतिले ताली है हजुर। के भन्नुभएको छ? सबै चिज लतारिन्छ कि सम्धिनी। उमेर आफू टाढा थुके भनेको टाढै पुन्छ र यो बुढेसकालले छुवासी त थुके भनेर टाढै थुके भनेको नि आफ्नै काखा चुहुँदो रहेछ। समयले नेटो काटो, समयले धोका दियो हेर्नु सम्धिनी, त्यही भएर के के लतारिन्छन् लतारिन्छन् बुढाबुढीको। सबैप्रति सम्मान छ। मन पर्ने जतिले एकचोटि गुल्मीको माया राशि रिजालको लागि कति रहेछ लौ त हजुर पाउँ त। धन्यवाद छ सबैलाई आभार प्रकट गर्न चाहन्छु। यसै गरेर नेपाल आइडलमा केही चरण पार गर्नुभएको सन्ध्या बुढा काउली बुढीको स्वर।
ए ल भए पनि राम्रो रहेछ केटो। मेरो बहिनी हुनेवाला ठिक्क छ। साँच्चै भन्नु पर्दाखेरि विष्णु शेर्पाले मेरो ज्वाइँ बनाउँछु, आमा ज्वाइँ बनाउँछु भनेर यहाँ बसेछ। भन्ने होइन कठैन बर। हेर्नुहोस् हजुर, घर मेरो नवलपुर जिल्ला, नाम मेरो काउली, नभन्नु है उत्ताउली, लखरक्क पारेर। साँच्चै भन्न पर्दाको हो क्या, जेठाजु पनि हेर मुर्छा परेर पान खाएको छ, पचत्तै थुक्नुभयो। अनि के थियो भन्दाखेरि कुरो नेपाल आइडलमा जाँदा हेर्नुहोस् अर्जुन सापकोटा बाबु, तपाईँ पनि हितैको मान्छे हुनुहुन्छ, उहाँ जज भइदियो भने त म माथि पुग्थेँ नि। त्यो इन्दिरा नानी जज भएर मलाई सर्लक्कै तल झारे के। नेपाल आइडलमा गएर फुलको थुङ्गा बहेर गयो, जिन्दगानीमा भनेर गीत गाएको टप्लक्क माथि पुर्याएको थिएँ। त्यसपछि फेरि अर्को गीत गाएको सर्लक्कै तल झारे, म त साह्रै बिरौठो भयो। धन्न नेपाल आइडलको 5 मिनटको भिडियोले गर्दाखेरि अहिले देश विदेश डुलेर खान पाएछु।
यसै बिचमा काउली बुढीको मनपर्ने जतिले ताली बजाइदिनु होला। नेपाल आइडल च्याम्पियन करोडको खर्च लाखौँको कमाई। साँच्ची नै हामीले भोट हालेर करोडौँ खर्च गर्छौँ तर उहाँहरूलाई पुरस्कार लाखको हुन्छ। नेपाल आइडल च्याम्पियन करोडको खर्च लाखौँको कमाई, भित्र खाने मार छैन बाहिरको रमाई। हामी कति स्थानीय कलाकारहरूको यस्तै पीडा भोग्दा भोग्दै विदेशमा हुने दाजुभाइहरूले आफ्नो रगत र पसिना बगाउनु भएको दाजुभाइहरूले भोट हालेर जिताउनु भएको कलाको कदर हुँदैन। नेपाल आइडल च्याम्पियन करोडको कमाई लाखौँको खर्च, करोडको खर्च लाखौँको कमाई, भित्र खाने मार छैन बाहिरको रमाई। काउली र फुलन्दे बरु देश विदेश जमेका छन्, काउली र फुलन्दे बरु देश विदेश जमेका छन्। खोइ त हजुर आइडलको जमाई, खोइ त हजुर आइडलको जमाई। नेपाल आइडल च्याम्पियन करोडको खर्च लाखौँको कमाई। मनपर्ने जतिले ताली बजाइदिनु होला।